Now how about that? अन्तिम ओभरमा 14 रन चाहिएको थियो, केही पनि हुन सक्थ्यो।
पक्कै पनि दिपेन्द्र सिंह ऐरीले जुन आज इनिङ खेले, मैले पोस्ट म्याच प्रेजेन्टेसनमा पनि भनेको थिएँ, right after that it was amazing. I mean जतिसुकै प्रशंसा गरे पनि त्यो चाहिँ कमी नै हुन्छ। It was त्यो क्याप्टेन्सीको रेस्पोन्सिबिलिटी लिएर उनले एकदमै राम्रो पारी खेले, एकदमै मच्योर पारी खेले। That was incredible. दोस्रो खेल
एउटा हारिसकेको खेललाई कसरी फर्काउने भन्ने क्याप्टेन्सीको राम्रो इक्जाम्पल थियो, हेरेर थाहा पाउनु भयो होला। अब दोस्रो खेलको कुरा गरौँ।
दोस्रो खेलमा प्रतिस्पर्धा हुँदै थियो बुटवल ब्लास्टर्स र काठमाडौं रोयल्स बीच।
What's gonna happen? खेलमा के भयो होला? यो खेलमा यदि बुटवल हार्यो भने टेबलमा सिधै तल झर्ने थियो। नेट रन रेट एकदमै टाइट छ। सो यो हाइलाइट हेरेर आउनुहोस्, त्यसपछि हामी सल्लाह गर्नेछौँ, गफ गर्नेछौँ के हुन्छ भनेर।
त्यसैले नै गर्न एउटा कम्प्याक्ट प्लेयर हुन्छ जस्तो लाग्छ मलाई।
सुन्दर सट कोल्सावाला सोमपाल कामीको पछि पछि खेल्दै लेन्थ राम्रो प्लेस गरे। शक्तिजी कुन कुन प्लेयरसँग ड्रेसिङ रुम सेयर गर्नुहुन्छ? 4 रन यो सफलता अमित श्रेष्ठ। बलिङमा परिवर्तन भएको छ। सागर पुन,
त्यही हो, अब भनौँ न, अब डेभलपमेन्टको कुरा गरौँ भने चाहिँ अब धेरै पछि हामीले चाहिँ पोखरामा चाहिँ यो एउटा राम्रो भेन्यू पाएको छु होइन। यस्तै अब कन्ट्री वाइज नै जानेछु। अरू यो राम्रो सर्ट थियो,
पवन सराफले राम्रो सट खेले।
आफ्नो पुल जुन हुन्छ एउटा होइन, त्यसको रूपमा चिनिन्छ होइन। त्यसले गर्दा चाहिँ सबै एक्सपिरियन्स प्लेयर छ, त्यस्तो खासै।
पक्कै पनि दुईटा हारपछि कमब्याक गरेको छ र सकारात्मकता चाहिँ कायम नै राख्नुभयो। 4 रन फेरि अर्को प्रहार, लगातार रन बन्न थालेको छ पावर प्लेमा।
र पवन सराफलाई जुन रोल दिएर पठाएका थिए क्याप्टेन बसन्त रेग्मीले, किनभने यो अब दुईटा ब्याट्सम्यानले प्लेटफर्म सेट गरिदिइसकेको खण्डमा र पार्टनरसिप ब्रेकको मात्रै कुरा गर्दै थिएँ म। कमेन्टेटर क्रस भन्नुपर्छ, कर्स भन्नु, माफ गर्नु होला, कमेन्टेटर्स कर्स भन्नुपर्छ। सुरेन्द्र।
सफलता मुस्तफालाई हेर्न सक्छौँ। हरिजेन्टल ब्याटले खेल्न पुगे त्यहाँनिर।
राम्रो टर्न प्राप्त गरिरहेका छन् शमशादले। टर्न त थियो पिचमा, तर जति स्लो फ्याल्यो त्यति टर्न थियो, यत्रो टर्न भने प्राप्त भइरहेको थिएन।
पिचले आफ्नो स्वभाव बदलेको छ। यहाँनिर लेट कट खेल्ने प्रयास, केही इन्जुरी आएको जस्तो लाग्छ, क्राइम पाएको जस्तो लाग्छ। हुन सक्छ लेट कट खेल्ने प्रयास गरेका रनआउटको प्रयास थियो, तर सही समयमा आफूलाई सुरक्षित राख्न पुगे। रिभर स्विप र बाउन्ड्री, प्रतियोगितामा 16औं बाउन्ड्री गौरव तोमरको ब्याटबाट। नरेश बुढार यसपटक प्रहार गर्ने क्रममा पहिलो छक्का बुढाहरूको ब्याटबाट। सिधा ब्याटले खेलेका छन् लङ अफ क्षेत्रमा छक्का, रन बढ्दै 85 बाट स्वागत गरेका छन् विराटको जयकिशन कोल्छावालाले। इनसाइड आउट खेल्ने प्रयास, बल जानु पुगेको छ लङ अफको लङ अन क्षेत्रमा, जहाँ छन् सोमपाल कामी र ड्रप।
दुर्लभ दृश्य,
रोहन मुस्तफा टी20का यसपटक राम्रो shot, sweep shot, pedal sweep बुढाहरूको ब्याटबाट।
के नयाँ गर्ने सोचे यसपालि।
र आज पहिलो इनिङ 16 ओभरतिर बढ्दै यहाँनिर कट ब्यान्डको अपिल।
ठुलो स्कोरतर्फ अगाडि बढेको थियो।
पहिलो बल लिएर यस खेलको सुरुवात गरेका छन् चौकाबाट स्वागत गर्ने क्रममा Gyanendra Malla।
Full toss ball extra कभरको माथिबाट छक्का।
शमशाद शेखको बलमा विकेट किपरको हातबाट क्याच आउट हुनु पूर्व स्ल्यास गरेका छन्। डिप दरम्यानमा फिल्डरले प्रयास त गरे, शमशाद शेख थिए, तर असफल। हाराहारीको रन देखिरहेको छु। स्लो रन बल नरेश बुढाको ब्याटबाट लङ अन क्षेत्रमा यो अर्को छक्का। स्लो रन बल पिक गरे, ल खेलिदिए लङ अन क्षेत्रमा। हाइट लिनु पुग्यो र डिस्टेन्स पनि पाउनु पायो बलले र म्याक्सिमम।
लामो प्रहार रोहन मुस्तफालाई लङनको माथिबाट विशाल छक्का।
अन्तिम बल यस ओभरको यसपटक रिभर स्विप र 4 रन र 50 रन पहिलो प्रतियोगिताको बुढाहरूको।
अर्को तोहफा
आहा, यसपटक कभर क्षेत्रमा ज्ञान मल्लको ब्याटबाट एक बाउन्सपछि बाउन्ड्री। आहा, यसपटक टाइमिङ मिड विकेट क्षेत्रमा 6 रन नरेश बुढाको ब्याटबाट।
पहिलो बल हल्का हातले खेलिदिए। थर्ड म्यान क्षेत्रमा बसन्त रेग्मी तैनात छन्, मात्र 1 रन। यससँगै बुटवल ब्लास्टर्सको खाता खुलेको छ र सागर पुनको पनि।
र ब्लास्टरको लागि महत्त्वपूर्ण इनिङ हुनेछ मुस्तफाको। र राम्रो बलिङ क्रसिङबाट गरिरहेका छन् नन्दन यादव।
यो खराब लाइन एन्ड लेन्थ गौरव तोमारबाट खुसी छैनन्।
मुस्तफाको ब्याटबाट यो निस्केको पहिलो बाउन्ड्री टिमको लागि पहिलो बाउन्ड्री स्कोर बढ्दै 9 रन हेर्न सक्छौँ। निकै नै खराब लाइन र लेन्थ, लेग स्टम्प त निकै बाहिर थियो, केवल दिशा दिनु थियो र त्यही काम गरे मुस्तफाले र प्राप्त गरे 4 रन।
सागर पुन पनि इस्टर्न रिजन क्वालिफाई जुन T20 प्रतियोगिता थियो त्यसमा फेरि एउटा स्थान गुमाएको थियो। र यसैबीच राम्रो सर्ट कभर क्षेत्र, एक्स्ट्रा कभर क्षेत्रमा रोहन मुस्ताफाको ब्याटबाट
नन्दन यादव वाह स्टेप आउट गरेका छन्।
स्टेप आउट गरेर हान्ने प्रयास गरेका छन्, तर फिल्डर तैनात छन्।
म्याक्सिमम रन प्राप्त गर्ने प्रयास तर विडम्बना विकेट गुमाएर फर्किने क्रममा सागर पुन। अमर सिंह रौतेला थिए फिल्डर, मौकालाई गुमाएनन् र पहिलो विकेट खातामा जोडिएको छ हुलास काठमाडौँ रोयल्सको। आहा, सुन्दर सट कम्प्युटर्सको ठिक ठाकको माथिबाट छक्का मुस्तफाको ब्याटबाट। निकै शक्तिशाली सट थियो। आयुष स्टेप आउट गरे, रुम प्राप्त गरे र आफ्नो फेभरेट ठाउँमा हिर्काए छक्का। बोलरको क्रसिङको फाइदा उठाउने क्रममा थाहा छ मुभमेन्ट पाउने छैनन्, त्यसैले पनि स्टेप आउट गरेका छन्। यसपटक विकेट किपर र ब्याट्सम्यान दुवै बिट बाईमा 4 रन प्राप्त गर्नेछन्।
फलो गरे योपालि नन्दन यादवले रोहन मुस्ताफालाई स्टेप आउट गरेका थिए।
कुन प्रकारले खेल्नेछन् मुस्तफा, भारीलाई अट्याक गर्नेछन् अथवा सिङ्गल डबलको चाहना गर्नेछन् र अट्याक गरेका छन्। पहिलो बल नै लङ अफमा छक्का र अहिलेसम्म सफल भएका छन्। विथ the spin खेले र सफलता प्राप्त गरे छक्काबाट र सिङ्गल खेल्छन्, त्यो सर्ट निकै नै सुस्त खेल्ने गर्छन् र अर्को lofted six, flat six extra cover क्षेत्रबाट 2 छक्का 2 बलमा भारीलाई दबाब बनाएका छन्। अर्को स्लग लङनमा यसपटक 3 छक्का 3 बलमा मुस्तफाले।
He take his team to the other side.
Wide ball there and a bit of sloppy work by Jai Kishan Kolsawala.
Then worried about the runs. That showed the kind of confidence he had.
And today they dropped a cat of Naresh Budayar and he went to score a 50.
That's so much of coincidence. And as you are talking,
Has back-to-back T20 tournaments, ICC T20 Global.
amazing that you are being here as a tournament director, which could help the tournament to flow in a very nice, not nice, I would say, in a very easy and simple way.
And Mustafa was dropped on 42 by Pawan Saraf. And this is what Umesh sir was talking about. This guy can hit some big sixes.
Bhim सार्कीले slog गरेका छन् मिड विकेट र लङ क्षेत्रमा, त्यहाँ फिल्डर थिए र क्याच आउट भएका छन् जोन्टी अमरसिंह रौतेलाको हातबाट।
फ्रम फुल विकेट 61 रनमा रोहन मुस्तफा आउट हुन पुगेका छन्। पछाडिको खुट्टामा लाग्यो र यसपालि गौरव तोमरले कुनै गल्ती गरेनन्। चम्पाल कामे आक्रामक इनिङको आवश्यकता छ।
आवश्यकता त थियो तर आवश्यकता पुरा हुन सकेन। चमत्कारको आशा क्रिकेटमा सधैँ रहने गर्छ र यस्ता रन पनि महत्त्वपूर्ण हुनेछ।
एउटा विकेट लिइसकेका छन् यस ओभरमा, सिधा ब्याटले खेलेका छन् र दोस्रो विकेट यस ओभरको। यसपटक मिड विकेटमा प्रकाश केसीको ब्याटबाट छक्का। पहिलो बल क्रसिङ थियो, अब सिममा आएका छन् र यो राम्रो सर्च फुलर लेन्थ बल, 2 रनको माग गरेका छन्। यहाँनिर विकेट जान सक्नेछ र आउट हुनेछन् यहाँनिर विराट, रनआउट हुनेछन् प्रकाश केसी। टाढा थिए क्रिजभन्दा, तैपनि थर्ड अम्पायरलाई रिफर गरे अम्पायरले, रिस्क लिन चाहेनन्। बिचमा तगारो बनेर आयो विराटनगर टाइटन र मोमेन्टम पूर्ण रूपमा गुमाउनु पुगे ब्लास्टर र यहाँनिर अर्को राम्रो क्याच, उत्कृष्ट क्याच यस खेलको अहिलेसम्मकै।
ठुलो केही भएको छैन। गजबको क्याच, क्या कमिटमेन्ट।
135मा 9 अन्तिम बल यस इनिङको। बोलिङमा छन् नन्दन यादव, 15 रन खर्चेर दुईटा विकेट प्राप्त गरेका थिए आफ्नो स्पेलको यो अन्तिम बल लिएर एसओएस एन्डबाट शमशाद शेखका लागि। र अन्तिम बल डट, जित हासिल गरेको छ यहाँनिर काठमाडौँ टिमले।
Clear TV, clear catch, and that will be hand over to Mr. Gaurav Tomar, Kathmandu Royals. विश्व फास्टेस्ट 50 को दावेदार बन्न सफल हुनुभएको छ नरेश बुडायर। रिलायन्स सिमेन्ट विनिङ बोनसको लागि विनिङ टिमका क्याप्टेन ज्ञानेन्द्र मल्ललाई र आजको म्यान अफ the match बन्न सफल हुनुभएको छ नरेश बुडायर।
So there you have it. Hulas Kathmandu Royals have won the match and they are almost sure to go to the next round. Yani semi-final.
पक्कै पनि तीनटा खेलमा लगातार जित हात पारिसकेको छ र पहिलो अङ्कतालिकाको पहिलो स्थानमा उक्लिएको छ काठमाडौं रोयल्स। हामी भोलि हुने खेलहरूको हाइलाइट्स लिएर फेरि पनि यहाँहरू समक्ष आउने नै छौँ। Till then, thank you for watching.
Bye bye.